आजका समग्र राष्ट्रिय चुनौतीहरू, समग्र राष्ट्रिय अभिभार र दायित्वहरू सरकारले पुरा गर्नुपर्नेछ। छोटो समयमा सरकार परिवर्तनका गतिहरू थुप्रै अभ्यासहरू हामीले देख्यौँ। जनतामा व्याप्त निराशा, जनताका व्याप्त गुनासाहरू, मागहरू, समस्याहरूलाई स्वाभाविक रूपमा सरकारले सम्बोधन गर्नुपर्नेछ। त्यसैले यतिखेर एउटा असाधारण परिस्थिति मुलुकमा विद्यमान छ। थुप्रै चुलिएका हाम्रा चुनौतीहरू छन्, जटिलताहरू छन्। ती चुनौतीहरूलाई हामीले सम्भावनामा बदल्नु पर्नेछ। बदल्ने सङ्कल्प छ, बदल्ने प्रतिबद्धता छ। तर हामीलाई आज जिम्मेवारी लिइरहँदा भोलि परिणाम प्राप्त हुन कठिन, यो कठिन परिस्थिति छ। हामीले आजका समग्र राष्ट्रिय चुनौतीहरू, समग्र राष्ट्रिय अभिभार र दायित्वहरू सरकारले पुरा गर्नुपर्नेछ। सजिलो छैन, अनुकूलता पनि छैन। प्रतिकूलतामा, जटिलतामा हामीले सम्भावना खोज्नुपर्नेछ। त्यसमा सरकार प्रतिबद्ध छ। आज यो देशका प्रमुख पार्टीहरू सम्मिलित सरकार बनेको छ। हामीले समस्याबाट भाग्ने ठाउँ छैन, समस्यालाई सम्बोधन गर्नुपर्ने यो सरकारको दायित्व छ। यसलाई असफलता हुने छुट पनि छैन, हामीले सफलतामा पुर्याउनु पर्नेछ। त्यसैले यी आजका राष्ट्रिय कार्यभारका अनेक प्रश्नहरूलाई सरकारले गम्भीरतापूर्वक केलाउँदैछ। त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ, निराशालाई कसरी आशामा बदल्न सकिन्छ, यसको एउटा गृह कार्यमा, त्यसका योजनाहरूमा सरकार क्रियाशील भएको छ। यता हेऱ्यो समस्या छ, उता हेऱ्यो समस्या छ, माथि हेऱ्यो समस्या छ, तल हेऱ्यो समस्या छ। यो समस्याको चाङमा हामीले समाधान खोजिरहेका छौँ। त्यसैले आजको भोलि मैले भने जस्तो परिणाम तत्काल आउनेवाला छैन, तर हामीले परिणाम निकाल्नै पर्नेछ। त्यसका लागि सरकार क्रियाशील छ। हाम्रो धैर्यता, हाम्रो अपेक्षा हामीले पुरा गर्नुपर्नेछ। आजको अर्थतन्त्र चुनौतीपूर्ण छ। पूर्व मन्त्रीज्यूहरूले विभिन्न विधामा आफूलाई यो क्षेत्रमा, विभिन्न क्षेत्रमा काम गरेको एउटा सबल अनुभवहरू छ। आज सम्मानित हुनुभएका थुप्रै व्यक्तित्वहरूले राष्ट्र सेवामा आफूलाई समर्पित गरेको छ। पहिलो कुरा, आज देशको शासकीय स्वरूप परिवर्तन भएको छ। तीन तहको सरकारको परिकल्पना छ। हामीले यसलाई अभ्यास गर्ने क्रममा थुप्रै राम्रा अनुभूतिहरू पनि छन्, थुप्रै विसङ्गति विकृतिहरू पनि छन्। त्यसलाई हामीले खास गरी निजामती दिवसको सन्दर्भमा निजामती क्षेत्रमा लामो अनुभव प्राप्त गरेका व्यक्तित्वहरू यहाँ सहभागी उपस्थित महानुभावहरू हुनुहुन्छ। अहिले निजामती ऐन सरकारको प्राथमिकतामा छ। यसलाई एउटा स्थायी सरकार, निजामती सेवा प्रवाह सजिलो पनि छैन, अनेक खालका प्रतिकूलताहरू पनि छन्। तर त्यो सेवा प्रवाहलाई कसरी हामीले परिभाषित गर्ने, कुनै ऐनबाट निर्देशित हुनुपर्नेछ। एउटा स्थायी सरकार सेवा प्रवाहको लाई चुस्त व्यवस्थित गर्नुपर्नेछ, परिभाषित गर्नुपर्नेछ। कामलाई, सेवालाई, कामको प्रभावकारितालाई, आजका चुनौतीहरूलाई हामीले निजामती क्षेत्रबाट समाधानको उपाय खोज्नुपर्नेछ। त्यसका लागि आज संसदमा टेबल गर्ने मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। आज सरकार फेरिएको छ। त्यो ऐनलाई लागू गर्दा थुप्रै सुझावहरू, झन्डै 1000 भन्दा बढी सुझावहरू त्यहाँ छन्। पेसागत संस्थाहरूबाट सुझावहरू आएका छन्, अन्यत्र क्षेत्रबाट सुझावहरू आएका छन्।
संशोधन परेका छन्, यसलाई राम्रो बनाउनुको लागि सबैको सुझावहरू, संशोधनहरू या हाम्रा पेसागत सङ्गठनहरूले खोजेको आजको निजामती क्षेत्र त्यसलाई कसरी चहकिलो बनाउने, कसरी सुन्दर सेवा प्रवाह दिने, राज्यका अहिलेका जटिल समस्याहरूलाई कसरी सम्बोधन गर्ने भन्ने हामीले खोजेका छौँ। सबैका मागहरू, सुझावहरू, रायहरू या संशोधनहरूलाई हामीले एकीकृत बनाउनु पर्नेछ र निजामती क्षेत्रलाई यसका लामो इतिहास जो विरासत छ, त्यो विरासतका क्रममा रहेका हाम्रा चुनौतीहरूलाई, हाम्रा समस्याहरूलाई चिन्हित गर्नुपर्नेछ, समस्यालाई हटाउनु पर्नेछ, सेवा प्रवाहलाई गतिशील बनाउनु पर्नेछ, समयानुकूल गतिशील बनाउनु पर्नेछ। तीन तहका सरकारलाई हामीले जसरी संविधानले परिभाषित गरेको छ तदनुरूप परिचालन गर्नुपर्नेछ। हामीले निजामती क्षेत्रको परिभाषा तोक्नुपर्नेछ, जिम्मेवारी तोक्नुपर्नेछ। त्यसैले आजको यो निजामती दिवसको सन्दर्भमा म सरकारको तर्फबाट के कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने, सरकारको सबैभन्दा बढी प्राथमिकतामा रहेको निजामती सेवा ऐनलाई हामी यो सरकारले चाँडै संसदबाट हामीले यसलाई पुरा गर्नुपर्नेछ, ऐन मुलुकलाई दिनुपर्नेछ। यो ऐनबाट निर्देशित सरकार, सरकारका अङ्गहरू, सरकारका क्षेत्रहरूलाई हामीले परिचालित गर्ने कुरामा एउटा उच्च तहमा समझदारी कायम गरेर अहिलेका थुप्रै हाम्रा संशोधनहरूलाई, थुप्रै सुझावहरूलाई हामीले एकीकृत गरेर यसलाई एउटा देशको सुहाउँदो निजामती सेवा ऐनको रूपमा, विधेयकको रूपमा जो आएको छ यसलाई ऐनको रूपमा दिनेछौँ। म सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आजका अभिभारा पुरा गर्नुपर्ने सरकारसँग स्वाभाविक छ, मागहरू छन्, गुनासाहरू छन्, आक्रोशहरू छन्, त्यसलाई सम्बोधन गर्न सरकार प्रतिबद्ध छ। केही समयपछि हामीले सरकारले अहिलेका अपेक्षाहरूलाई, अभिभारालाई पुरा गर्ने एउटा केही सङ्केत तपाईँहरूले पाउनुहुनेछ, देशले पाउनेछ। चाँडै हामीले हाम्रा यो मुलुकका अभिभाराहरूलाई, हाम्रा समृद्धिका यात्राहरूलाई हामीले सुखी नेपाली, समृद्ध नेपालको एउटा राष्ट्रिय आकांक्षालाई पुरा गर्ने लक्ष्यतर्फ सरकार क्रियाशील रहेको र केही समयमा परिणाम आउने कुराको पनि तपाईँहरूको बिचमा राख्दै मैले लामो समय नलिकन सबै सम्मानित हुने व्यक्तित्वहरू, कलाकर्मी भाइ बहिनीहरू र यो कार्यक्रममा उपस्थित सबै खास गरी महिला दिदीबहिनीहरू, आज यो तीजको पनि एउटा सन्दर्भ छ। सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै संस्थाले निमन्त्रणा गर्नुभयो, न्यानो आतिथ्यता दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो। म सबैप्रति एकपटक फेरि सम्मानपूर्वक न्यानो अभिवादन व्यक्त गर्दै आफ्ना कुरा अन्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य।